आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिका देखिराख्नु भएको छ। काठमाडौँ महानगरपालिका पहिलाभन्दा धेरै परिवर्तन भइरहेको छ। पहिलाभन्दा धेरै परिवर्तन देख्न सकिन्छ यो महानगरपालिकामा। तपाईँ आफै पनि देख्न सक्नुहुन्छ। मेयर बालेन शाह काठमाडौँमा आइसके पछाडि यसरी चिल्ला चिल्ला भएका छन् रोड। यो लगभग बानेश्वर एरिया हो। बानेश्वर संसद भवनदेखि उता ललितपुरतिर जाने बाटो पर्छ, यो सडक पर्छ। एकदमै राम्रो भइरहेको छ आदरणीय दर्शक महानुभावहरू, यो हेर्न सक्नुहुन्छ चिल्ला बाटो। त्यस्तै गरेर खाल्टाखुल्टीहरू सबै पुरिन थालेका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो तपाईँले देखिराख्नु भएको छ, यो लगभग हाम्रो एकदमै काठमाडौँ महानगर तपाईँले देखिराख्नु भएको छ। एकदमै सफा अनि सुन्दर व्यवस्थित भइरहेको छ काठमाडौँ महानगर। अहिले ट्राफिक जाम पनि त्यति धेरै छैन, पहिला जस्तो सरर जान सकिन्छ त्यस्तो अवस्थामा पुगिसकेको छ काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिका परिवर्तन हुनुमा सबैभन्दा ठुलो भनेको मेयर बालेन शाहको हात छ। सफा र सुन्दर बनिरहेको छ। हरियाली सहर काठमाडौँ महानगर भन्ने जुन उद्देश्यका साथ काठमाडौँ महानगरपालिका चाहिँ एकदमै व्यवस्थित बनिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेरिराख्नु भएको छ, हामी भिडियो देखाइरहेका छौँ, तपाईँ हेर्दै गर्नुहोला है त। यहाँ अलिकति जाम रहेछ। हरियाली सहर काठमाडौँ महानगर, तपाईँहरूले यो कुरा त सुनिराख्नु भएको छ होला। हरियाली सहर काठमाडौँ महानगर यतिखेर त्यस्तै नै भइरहेको छ। काठमाडौँ महानगरपालिका चाहिँ मेयर बालेन शाह आएपछि धेरै परिवर्तन भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूले थाहा पाउनुहुनेछ, पहिला काठमाडौँ आउनुभएको थियो अनि फेरि पनि आउँदै हुनुहुन्छ भने आफैले तपाईँहरूले काठमाडौँ महानगरले फेरेको काँचुली बारे थाहा पाउनुहुनेछ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र काठमाडौँ महानगरपालिका चाहिँ पहिलाभन्दा धेरै परिवर्तन भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। काठमाडौँ महानगरपालिकाका परिवर्तनहरू तपाईँ आफै पनि देख्न सक्नुहुन्छ। चिल्लो रोड, एकदमै राम्रो रोडहरू पनि देख्न सकिन्छ। ठाउँ ठाउँमा विकास निर्माणका कामहरू भइरहेका छन्, रातारात परिवर्तन भइरहेका छन्। परिवर्तन भन्ने कुरा बिस्तारो हुने कुरा हो, बिस्तारो गर्दाखेरि हुन्छ भन्ने कुरा हुन्छ, तर यहाँनिर चाहिँ परिवर्तन धेरै नै भइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको अहिलेको जुन वर्तमान अवस्था चाहिँ एकदमै सुदृढ हुँदै गइरहेको छ, एकदमै सुदृढ भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, काठमाडौँ महानगर चाहिँ एकदमै सफा सुन्दर र व्यवस्थित भइरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पहिला जस्तो अवस्था छैन आदरणीय दर्शक महानुभावहरू। काठमाडौँ महानगरपालिका निकै नै परिवर्तन भइरहेको छ, निकै परिवर्तन गरिराखिएको छ काठमाडौँ महानगरपालिकालाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हेरिराख्नु भएको छ हाम्रो च्यानल। सफा सुन्दर अनि व्यवस्थित बनाउने काम काठमाडौँ महानगरपालिका एकदमै सुन्दर बनिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका पहिलाको अवस्थाभन्दा हेर्न सक्नुहुन्छ छेउछेउका ठाउँहरू एकदमै सफा सुन्दर बनिरहेको छ। यो लगभग हामी कोटेश्वरको नजिक नजिक छौँ, काठमाडौँको कोटेश्वर। कतिपय तपाईँहरू आउनु भएको छ भने देख्न सक्नुहुन्छ। बालेन शाह काठमाडौँको मेयर भइसके पछाडिको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ। यी ठाउँ ठाउँमा हरियाली पनि देख्न सक्नुहुन्छ। रोडको सडकको बिच बिच भागहरूमा हरियाली देख्न सकिन्छ। त्यस्तै गरेर निर्माण कार्यहरू पनि एकदमै धेरैभन्दा धेरै भइरहेका छन्। काठमाडौँ महानगरपालिका चाहिँ हरण निषेधित क्षेत्र हो है भनेर बोर्डहरू पनि देख्न सक्नुहुन्छ अगाडि। आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिका देखिराख्नु भएको छ। काठमाडौँ महानगरपालिका पहिलाभन्दा धेरै परिवर्तन भइरहेको छ। पहिलाभन्दा धेरै परिवर्तन देख्न सकिन्छ यो महानगरपालिकामा। तपाईँ आफै पनि देख्न सक्नुहुन्छ। मेयर बालेन शाह काठमाडौँमा आइसके पछाडि यसरी चिल्ला चिल्ला भएका छन् रोड। यो लगभग बानेश्वर एरिया हो। बानेश्वर संसद भवनदेखि उता ललितपुरतिर जाने बाटो पर्छ, यो सडक पर्छ। एकदमै राम्रो भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो हेर्न सक्नुहुन्छ चिल्ला बाटो। त्यस्तै गरेर खाल्टाखुल्टीहरू सबै पुरिन थालेका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ।
भूमिगत गर्ने कार्य समापन गरिएको छ। यसको गति अझै बढाएर यसलाई छिटोभन्दा